उठ जाग तबसम्म नरोक जबसम्म लक्ष्य प्राप्त हुँदैन। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मैले निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ ऱ्यापो बिल्डिङ। हामीले एउटा ट्रेनर अथवा वक्ता भएर अगाडि मञ्चमा पोडियमको अगाडि गएर बोलिरहँदा कसरी अडियन्सहरूसँग सम्बन्ध निर्माण गर्ने भन्ने निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। अहिलेको समयमा बोल्न त सबै मानिस बोल्छन्। हामी 4 वर्षको उमेरदेखि नै आफ्ना कुराहरू मजाले व्यक्त गर्न सक्छौँ। बोली 1 वर्षको हुँदादेखि नै बच्चाले ताते ताते, नाना, मामा, चाचा आदि विभिन्न बाल बोलीहरूको प्रयोग गर्न सकिसकेका हुन्छन्। तथापि हामी बसेर कुराकानी गर्दा जति पनि आफ्ना विचारहरू व्यक्त गर्न सक्छौँ, जब हामी स्टेजको अगाडि, मासको अगाडि गएर कुनै कुरा व्यक्त गर्नुपर्छ त्यति बेला हामीलाई डर लाग्छ, मुटु ढुकढुक कामे जस्तो लाग्छ र आफ्ना धेरै कुराहरू भन्छु भनेर अगाडि जानुभएको व्यक्तित्वहरू पनि त्यहाँ गएपछि शब्द नै नआए जस्तो, बोलीमै नै रोकिएको जस्तो महसुस भएको कुरा धेरै व्यक्तिहरूले बताउनु भएको छ। तथापि आज मैले यो कसरी अगाडि गएर, अडियन्सको अगाडि गएर, मासको अगाडि गएर भिडमा आफ्ना कुराहरू प्रष्टसँग कसरी राख्न सकिन्छ, त्यसको लागि हामीले अडियन्ससँग कसरी सम्बन्ध निर्माण गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेकोले यही विषयवस्तुलाई नै मैले अगाडि सारेँ। अब हामीले ऱ्यापो बिल्ड कसरी गर्ने त? सबैभन्दा पहिले अडियन्सहरूसँग फेस कसरी गर्ने? हामीलाई अडियन्सको अगाडि गएर बोल्दा डर लाग्छ, आवाज कामे जस्तो हुन्छ, हात खुट्टा कामे जस्तो हुन्छ, सासको गति बढे जस्तो खालको महसुस हुन्छ र त्यसलाई फेस गरेर अडियन्सको अगाडि निर्धक्कका साथ आफ्ना विचारहरू व्यक्त गर्न कसरी सकिन्छ, अडियन्सलाई प्रभाव पार्ने तरिकाले हामी कसरी बोल्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। तसर्थ आउनुहोस् अब हामी निर्धक्कका साथ कसरी आफ्ना बोली बिकाउन सक्छौँ, मासको अगाडि आफूलाई निर्धक्कका साथ कसरी व्यक्त गर्न सक्छौँ, आफ्ना विचारहरू कसरी व्यक्त गर्न सकिन्छ त भन्ने सन्दर्भमा नै आजको विषयवस्तु रहेको छ। अब हेर्नुहोस् त, हामीले जस्तै फुलमा जसरी पुतली घुम्दै आउँछ त्यसरी हाम्रो बोली, हाम्रो जुन अडियन्सलाई प्रभाव पार्ने एउटा शैली वा तरिका वा छ त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यसर्थ हामीले अडियन्सहरूलाई आफूतिर आकर्षण गर्नको लागि सबैभन्दा पहिला के गर्नुपर्छ त, किन यो ऱ्यापो बिल्ड महत्त्वपूर्ण छ त भन्ने सन्दर्भलाई नै म यहाँहरू समक्ष जोड्दैछु। सबैभन्दा पहिले आफ्नो स्पिचलाई आत्मविश्वासका साथ दर्शक माझ राख्नको लागि पनि ऱ्यापो बिल्ड महत्त्वपूर्ण छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, जब अडियन्सहरूले हामीले बोलेको कुराहरू सुन्दैनन् र उहाँहरूलाई इङ्गेज गराउन हामी सक्दैनौँ भने हाम्रो बोलीको कुनै तुक छैन, महत्त्व छैन। तसर्थ हामीले बोल्दा प्रष्टसँग र अडियन्सलाई प्रभाव पार्ने तरिकाले बोल्न सक्नुपर्दछ। त्यस्तै गरी अडियन्समा आफ्नो राम्रो छवि पार्नका लागि पनि हामी गएर बोल्न थाल्छौँ तब अडियन्समा अगाडि दर्शकहरू हल्ला गर्न थाल्नुहुन्छ, आफ्नै कुराकानीमा व्यस्त हुनुहुन्छ भने पक्कै पनि हामीले बोलेको कुरा राम्रो छैन। तसर्थ अरूलाई प्रभाव पार्ने तरिकाले अब के चाहिँ भन्नुहुन्छ त भन्ने खालको एकदमै आकर्षक तरिकाले अडियन्सलाई राम्रो छवि पार्ने तरिकाले बोल्नको लागि पनि हामीलाई ऱ्यापो बिल्ड आवश्यक छ। त्यस्तै गरी त्यसको लागि हामीमा के चाहिन्छ त भन्दाखेरि अडियन्सलाई आफूतिर आकर्षण गर्नको लागि आफ्नो बोलीले अडियन्सलाई प्रभाव पार्नको लागि सबैभन्दा पहिले हामीले आई कन्ट्याक्टलाई ध्यान दिनुपर्छ। जब हामी अडियन्सको अगाडि जान्छौँ तल हेरेर त दायाँ हेरेर बायाँ हेरेर अडियन्सतिर नहेरिकन हामी आफ्ना कुरा राख्न थाल्छौँ भने त्यसलाई प्रभावकारी मानिँदैन। त्यसका साथसाथै हामी जाँदा जाँदै स्टेजमा पुग्ने बित्तिकै एकैपटक माइक समातेर मुखको नजिक लगेर बोल्न पनि उपयुक्त ठानिँदैन। तसर्थ I contact हुनुपर्छ, अडियन्सहरूसँग I contact हुनुपर्छ। I contact भन्दैमा हामीले हेरेको हेरे गर्ने होइन, जस्तै यम आकारमा अथवा डब्लु आकारमा सट्ट अडियन्सलाई सबैतिर आफ्नो आँखा पुग्ने गरी, नजर पुग्ने गरी सट्ट आँखालाई घुमाउनु पर्ने हुन्छ र अडियन्सहरूतिर हेर्दै मुस्कानका साथमा हामीले आइस ब्रेक गर्नुपर्छ। के गर्नुपर्छ त? I contact पछि हामीले के गर्छौँ? आइस ब्रेक भन्छौँ। I contact भन्नाले हामी मध्ये धेरैजना स्टेजमा माइक्रोफोन समात्न बित्तिकै बोल्न सुरु गर्दछौँ, जसको कारण हामीमा तनाव उत्पन्न हुन्छ र हामी हडबडाउन थाल्दछौँ, जसले गर्दा हाम्रो प्रस्तुति त्यति प्रभावकारी नहुन सक्दछ। त्यसैले हामीले स्टेजमा माइक्रोफोन समातेपछि सबै दर्शकसँग I contact गर्नुपर्दछ। त्यसपछि हामी के गर्न सक्छौँ त? I contact सँगसँगै हामी के गर्छौँ त? स्माइल विथ आइस ब्रेक, मुस्कुराउँदै मुस्कुराउँदै हामी अँध्यारो मुख लगाएर, कालो मुख लगाएर, रिसाए जस्तो गरेर बोल्न थाल्यौँ भने त्यो प्रभावकारी हुँदैन। तसर्थ एउटा मुस्कान, एउटा हाँसो सबैलाई मनपर्छ। तसर्थ मुस्कानका साथ आइस ब्रेक भन्नुपर्ने हुन्छ। आइस ब्रेक भन्दा जुन अडियन्स र वक्ताको बिचको जुन ग्याप छ, दूरी छ, त्यसलाई दूर गर्नको लागि, हटाउनको लागि हामीले आइस ब्रेक भन्ने गर्दछौँ। आइस ब्रेक के भन्ने त भन्दाखेरि कुनै पनि कविताका अंशहरू, कार्यक्रमसँग सम्बन्धित आफै बनाएर पनि कुनै श्लोकहरू, कवि गीतका अंशहरू हामी भन्न सक्दछौँ। जस्तै यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ राखेकी छु, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार भनेर यसरी हामीले मुस्कान सहित आइस ब्रेकसँगै हामी ग्रेटिङ गर्छौँ। त्यस्तै गरी अर्को छ, दबिन्छ गुणीको दोष गुणीको रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ यसरी। यसरी हामीले आइस ब्रेक भन्दा कस्तो गजब तरिकाले अब के भन्नुहुन्छ त वक्ताले अथवा कार्यक्रम सञ्चालकले के भन्दै हुनुहुन्छ भनेर अडियन्सहरूको चाहिँ ध्यान आकर्षण गर्न सकिन्छ। त्यसै गरी यहाँ मैले धेरै राखेको छु, यहाँहरूले पढ्न सक्नुहुन्छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। त्यस्तै गरी अर्को रहेको छ, तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ डाक्टर ताराजी। त्यसै गरी महान व्यक्तिहरूका बाणी भनाई कविताका अंशहरूको प्रयोग गरेर पनि हामीले आइस ब्रेक भन्न सक्छौँ। आइस ब्रेक पश्चात हामी के गर्छौँ, यहाँहरूलाई खुल्दुली पक्कै पनि लागिसकेको छ। त्यसपछि हामी अभिवादन गर्छौँ, ग्रिटिङ गर्छौँ। कसरी गर्छौँ? हामी विभिन्न किसिमका समुदायमा बसोबास गर्छौँ, विभिन्न किसिमका संस्कृति चालचलन भएका फरक फरक समुदायहरूमा हामी कार्यक्रम गर्दै गरेका हुन्छौँ। त्यति बेला जुन किसिमको समुदायमा हामी कार्यक्रम गर्दैछौँ त्यही किसिमको अभिवादन गर्दाखेरि त्यहाँका व्यक्तिहरूलाई अपनत्व फिल हुन्छ। तसर्थ हामीले यहाँ देख्न सक्नुहुन्छ, जस्तै नमस्कार, good morning, good afternoon, evening, जस्तै बन्दगी, राजवंशीले बन्दगी, सेवा भनेर राई जातिहरूले सेवा भनेर अभिवादन गर्नुहुन्छ, सेवा र लिम्बूहरूले। यस्तै गरी विभिन्न यहाँ देख्न सक्नुहुन्छ। दर्शन, क्षेत्रीयहरूले दर्शन भन्ने रहेछन्। त्यस्तै गरी जदौ, राम राम भनेर यसरी चाहिँ विभिन्न तरिकाले सम्बोधन गर्न सकिन्छ, सरी अभिवादन गर्न सकिन्छ। अब अभिवादन कसलाई गर्ने त? हामी अभिवादनसँग ठ्याक्क जोडेर ग्रेटिङलाई के गर्छौँ त? सम्बोधन गर्छौँ। कसलाई? अब दर्शकवृन्द हामी भन्न सक्छौँ, अथवा दर्शकवृन्दको सट्टामा उपस्थित महानुभावहरू, महिला तथा सज्जनवृन्द, यसरी हामी सम्बोधन गर्न सक्छौँ। जस्तै कुनै औपचारिक कार्यक्रम छ, हामी वक्ताको रूपमा बोल्दैछौँ भने हामीले सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू भनेर यसरी हामीले सम्बोधनलाई जोड्न सक्छौँ, ग्रिटिङसँगै सम्बोधनलाई जोड्न सक्दछौँ। अब त्यसपछि हामी के गर्छौँ त? आफ्नो परिचय दिन्छौँ। जस्तै म लीला पौडेल, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 4 राजीपुर, पेसाले शिक्षक, ट्रेनर, यसरी आफ्नो परिचय हामीले दिन सक्छौँ। अब परिचय पश्चात हामीले के गर्छौँ त? जस्तै वक्ताको रूपमा बोल्दैछौँ भने हामी मलाई यो बोल्ने अवसर दिनुभएकोमा धन्यवाद भनेर भन्दछौँ। जस्तै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। जो संस्थाको तर्फबाट बोल्दैछ त्यो व्यक्तिले अब सञ्चालक छ अर्थात् स्वागत मन्तव्य दिइरहनु भएको छ भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि स्वागत गर्नुहुन्छ भने जो वक्ताको रूपमा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ र वक्ताको रूपमा आफ्नो प्रस्तुति राख्ने मौका पाउनु भएको छ, आयोजकले त्यस संस्थाप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्नको निमित्त समय दिनुभएको छ, मौका दिनुभएको छ भने वक्ताको रूपमा बोल्दै हुनुहुन्छ भने उहाँले चाहिँ के भन्नुपर्छ त? मलाई यो बोल्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त, यहाँहरूलाई अझ क्लियर होस् भनेर मैले दुईतिर छुट्याइदिएको छु। जस्तै उद्घोषक र स्वागत मन्तव्य दिने व्यक्तिले चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु भनेर स्वागत भन्नुहुन्छ भने आफ्नो परिचय दिइसकेपछि संस्थाको तर्फबाट बोल्दै हुनुहुन्छ भने स्वागत गर्दछु भन्नुहुन्छ र जो प्रमुख अतिथि, विशेष अतिथि वा अन्य अतिथि र वक्ताको रूपमा बोल्दै हुनुहुन्छ भने मलाई यो बोल्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दछु भनेर यसरी चाहिँ भन्नुपर्ने हुन्छ। त्यस्तै गरी सातौँ नम्बरमा कार्यक्रमको परिचय तथा महत्त्व। जब हामी आइस ब्रेक भन्छौँ, आइस ब्रेक पछि ग्रेटिङ नमस्कार गर्छौँ अनि के गर्छौँ त? सम्बोधन गर्छौँ। के अरे यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, महिला तथा सज्जन वृन्द, आदरणीय महानुभावहरू भनेर यसरी सम्बोधन गर्छौँ। सम्बोधन पछि हामी संस्थाको तर्फबाट छौँ, स्वागत गर्दछौँ। वक्ताको तर्फबाट अतिथिको रूपमा बोल्दैछौँ भने धन्यवाद व्यक्त गर्छौँ। त्यस पश्चात एडिफिकेसन अफ प्रोग्राम, कार्यक्रमको परिचय तथा महत्त्व र उद्देश्यका बारेमा, जस्तै मिति, यो आज मिति 2081 साल भनेर यसरी हामी मितिबाट सुरु गर्छौँ। कुन समयमा सुरु भएको छ, आयोजक संस्था को हो, यो कार्यक्रमको नाम के हो, कार्यक्रम सञ्चालन भइरहेको स्थान कहाँ छ आदि कुराहरूलाई हामीले कार्यक्रमको एडिफिकेसन अफ प्रोग्राममा चाहिँ हामी जोड्ने गर्दछौँ। त्यस्तै गरी 7 नम्बरमा कार्यक्रमको परिचय, महत्त्व र उद्देश्य जाउँ। जस्तै एडिफिकेसन अफ प्रोग्राममा यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै आज मिति 2081, यहाँहरूले आफ्नो समयअनुसार मितिलाई बदलेर भन्न सक्नुहुन्छ। 81 साल जेठ महिनाको 3 गते, तदनुसार सन् 2024 जुन 17 तारिक सोमबार, अहिले साँझको 8:05 गइसकेको छ। हामीहरू Jagaran academy and retreat centre प्रालीले आयोजना गरेको public speaking and personality development ट्रेनिङमा उपस्थित भएका छौँ। फेरि कार्यक्रमको अब के भयो त, कार्यक्रमको उद्देश्य र महत्त्वलाई चाहिँ बताउनु पर्ने हुन्छ। त्यस पश्चात हामी कार्यक्रमका नियम तथा रेन्जहरू बताउँछौँ। जो उद्घोषक भएर कार्यक्रम चलाउँदै हुनुहुन्छ उहाँले कार्यक्रमका केही रुल रेन्जहरू बताउनुहुन्छ। जस्तै अब म यस कार्यक्रमका केही नियमहरू बताउँछु, कृपया ध्यान दिनुहोला। हुन त यहाँहरू सबै शिक्षित र सभ्य नै हुनुहुन्छ तैपनि भनेर यसरी चाहिँ हामी उहाँहरूलाई, अडियन्सहरूलाई एकदम माथि रेस्पेक्ट गरेर माथि पुर्याएर चाहिँ हामी कार्यक्रमलाई राम्रो आकर्षक बनाउनको लागि उहाँहरूको साथ सहयोग लिनको लागि सम्मानपूर्वक उहाँहरूलाई रेस्पेक्ट गरेर चाहिँ कार्यक्रममा बस्नको लागि अनुरोध गर्छौँ, अनुनय गर्छौँ, विनय गर्छौँ र यसका नियम तथा रेन्ज कति बजेदेखि कति बजीसम्म कार्यक्रम सञ्चालन हुन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू, यो कार्यक्रममा के के हुँदैछ भन्ने कुराहरू चाहिँ हामी 8 नम्बरमा बताउँछौँ।
यिनै अगाडि भनिएका कुराहरूलाई मैले जस्तै ऱ्यापो बिल्डिङको फर्मेटमा दिएको छु। सबैभन्दा पहिला यहाँहरूले नबिर्सिनु होला, हामी I contact गर्छौँ, त्यसपछि दुई नम्बर मुस्कान सहित आइस ब्रेक भन्छौँ। आइस ब्रेक पश्चात हामी के गर्छौँ त? ग्रिटिङ, अभिवादन गर्छौँ। के सँगसँगै गर्छौँ? अभिवादन सम्बोधन सँगसँगै कसलाई नमस्कार भन्छौँ, कसलाई भनेको त नमस्कार? दर्शकवृन्द, उपस्थित महानुभावहरू, सभाध्यक्ष, प्रमुख अतिथि। अब कसलाई सम्बोधन गरेको, अभिवादन गरेको, त्यो अभिवादन र सम्बोधनलाई हामी सँगै जोडेर भन्छौँ। तत्पश्चात हामी आफ्नो परिचय दिन्छौँ। अब बोल्ने मान्छे को हो, त्यहाँ तपाईँहरूलाई नचिनेको पनि त हुनसक्छ। तसर्थ आफूले आफ्नो परिचय, आफ्नो पहिचान भनेकै नाम हो, तसर्थ आफ्नो परिचय दिन पनि भुल्नु हुँदैन। तत्पश्चात हामीले आफ्नो परिचय राख्नुपर्दछ। जस्तै परिचयमा नाम, ठेगाना, पेसा, यी तिनवटा कुराहरूलाई हामीले छुटाउनु हुँदैन। जस्तै अगाडि पनि मैले भनिसकेको छु, म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, ट्रेनर भनेर यसरी आफ्नो परिचय दिनुपर्ने हुन्छ। तत्पश्चात अब छैटौँ नम्बरमा संस्थाको तर्फबाट कार्यक्रम सञ्चालक भएर स्वागत मन्तव्य दिने व्यक्ति भएर बोल्दै हुनुहुन्छ भने आयोजक संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भन्नुपर्ने हुन्छ। र यहाँ छैटौँ नम्बरमा वक्ताको रूपमा यहाँहरू बोल्दै हुनुहुन्छ भने मलाई यो बोल्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्छु, धन्यवाद व्यक्त गर्दछु भनेर यसरी भन्नुपर्ने हुन्छ। र त्यस पश्चात हामी कार्यक्रम सञ्चालकको रूपमा, अब आयोजकको रूपमा हामीले बोल्दैछौँ भने कार्यक्रम के को लागि आयोजना गरेको, यसको के महत्त्व छ भन्ने कुरा यसमा बताउनुपर्छ। हामीले कार्यक्रमको परिचय तथा महत्त्व बताउँदा मितिबाट सुरु गर्नुपर्छ। जस्तै आज मिति 2081 साल माघ महिनाको 4 गते, यसरी हामीले मितिबाट सुरु गर्छौँ। र कार्यक्रम के हो, यो कार्यक्रमको नाम, यसको के उद्देश्यले राखिएको हो भन्ने कुराहरू पनि बताउँछौँ। त्यस पश्चात हामी के गर्छौँ त, यस कार्यक्रमका केही नियमहरू छन्, जस्तै शान्त भएर बसिदिनु होला, धीरताका साथ बसिदिनु होला भनेर हामी चाहिँ अब यहाँहरूलाई केही समस्या परेमा आयोजक टिम अथवा यस्तो हाम्रो यो सहयोगी कुनै ग्रुपहरू हुन्छ त्यसलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर पनि हामीले यसरी केही नियमहरू, जे नियमहरू बनाएका छौँ त्यो नियमहरू बताउनु पर्ने हुन्छ। यदि हामीले रुल रेन्ज बताएनौँ भने अडियन्सलाई, अब दर्शकहरूलाई, श्रोताहरूलाई कति बेरसम्म बस्ने भन्ने कन्फ्युज हुन्छ। तसर्थ यसको रेन्ज कतिदेखि कति बजीसम्मको समयको कार्यक्रम हो, कति घन्टाको कार्यक्रम हो भन्ने कुरा पनि हामीले बताइदिनुपर्छ, ताकि उहाँहरू निर्धक्क साथ समय अब समयलाई व्यवस्थित गरेर कार्यक्रम पुरा नहुँदासम्म उहाँहरू बसिरहनुहुनेछ र कार्यक्रम एकदमै राम्रो भएर हामीले पुरा गर्न सक्दछौँ। यसरी हामीले एउटा वक्ता वा एउटा मास्टर अफ सिनेमा कार्यक्रम सञ्चालक भएर बोलिरहँदा ऱ्यापो बिल्डलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यिनै कुराहरूलाई मैले यहाँहरूलाई फेरि सरस्वती कन्फ्युज नहोस् भनेर पुनः दोहोऱ्याएकी छु। यसरी हामीले ऱ्यापो बिल्डको ढाँचा वा उद्घोषकको रूपमा बोल्दाखेरि कसरी बोल्ने भनेर मैले यहाँ ढाँचा पनि राखेकी छु। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसरी आवाजलाई, टोनलाई उतार चढाव गर्दै हामीले अरूलाई आकर्षण गर्ने तरिकाले व्यक्त गर्नुपर्दछ। त्यसपछि हामी जब आइस ब्रेक भनिसक्छौँ त्यसपछि नमस्कार भनेर यसरी सम्बोधन गर्छौँ। उपस्थित महानुभावहरू, म बसन्ता घिमिरे पोखरेल, जन्मघर गुल्मे, कर्मघर प्युठान, हालको बसाई बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 जितगढी, पेसाले ट्रेनर, एसएसआर तथा मोटिभेसनल स्पिकर। यसरी आफ्नो जे नाम छ त्यही, जस्तै म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलाली, पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, ट्रेनर भनेर मैले यसरी परिचय दिन्छु। त्यसै गरी यहाँहरूले पनि आफ्नो परिचय दिनुहोला। त्यसपछि आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर यसरी हामीले स्वागत गर्नुपर्ने हुन्छ। त्यस पश्चात अब हामीले दर्शकवृन्द भनेर पोलाइटली उहाँहरूलाई सम्बोधन गर्दै आकर्षक तरिकाले मिठो भाषा बोलीमा दर्शकवृन्द आज मिति भनेर अब एडिफिकेसन अफ प्रोग्रामलाई जोड्दैछु म, यहाँहरूले विचार गर्नुहोला। जस्तै दर्शकवृन्द आज मिति 2081 वैशाख 3 गते तदनुसार सन् 2024 अप्रिल 15 तारिक सोमबार अहिले बिहानको 11 बजेर 15 मिनट गएको छ। अहिले हामी श्री कान्ति माध्यमिक विद्यालयको भव्य सभाहलमा उपस्थित भएका छौँ। श्री कान्ति माध्यमिक विद्यालयको आयोजनामा तथा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित भाषण कला तथा व्यक्तित्व विकास तालिमको उद्घोषकको रूपमा जिम्मेवारी निभाउन पाउँदा ज्यादै हर्षित भएकी छु। यो जिम्मेवारीका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसरी हामीले चाहिँ कार्यक्रम एडिफिकेसन अफ प्रोग्राममा कार्यक्रमको बारेमा भन्नुपर्ने हुन्छ। त्यस्तै गरी भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, तरिकाले बोल्नु पर्दछ। वक्तित्व कला तथा सार्वजनिक भाषण कला एकदमै आवश्यक र अपरिहार्य कला हो। यो कला सँगसँगै यो कला सबैसँग हुनु अति आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू छन् एक कुशल भाषण कलाकै कारण भएका छन्। अब म यस कार्यक्रममा केही नियमहरू बताउँछु, कृपया ध्यान दिनुहोला। हुन त यहाँहरू सबैजना शिक्षित र सभ्य नै हुनुहुन्छ, तैपनि बिहान 11 बजेबाट सुरुवात भएको कार्यक्रम 3 बजेसम्म चल्नेछ। प्रशिक्षण भइरहेको समयमा शान्तपूर्वक बसिदिनुहोला। मनमा लागेका जिज्ञासालाई कपीमा टिपोट गरेर राख्नुहोला र प्रश्नोत्तर सेसनमा सोध्नुहोला। सबैले आफ्नो मोबाइललाई साइलेन्स मोडमा राखिदिनुहोला। शौचालय हल सभा हलको पछाडिपट्टि रहेको छ। आजको यस सेसनमा हामी अनौपचारिक कार्यक्रम सञ्चालन कसरी गर्ने यसै सिरोमा आजको प्रशिक्षण कार्यक्रम केन्द्रित रहनेछ। अन्त्यमा हामी खाजा खाएर बिदा हुनेछौँ। उपस्थित महानुभावहरू, अब आजको हाम्रो ट्रेनिङ सेसनलाई अगाडि बढाइदिनुका लागि वरिष्ठ प्रशिक्षक, मृदुभाषी साथै डाइनामिक व्यक्तित्व की धनी आदरणीय बसन्ता घिमिरे पोखरेल म्यामलाई हार्दिक अनुरोध गर्दछु र म पनि यस स्टेजमा बाट ओझेल पर्दछु। कृपया सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ ट्रेनर श्री बसन्ता घिमिरे भनेर हामीले यसरी चाहिँ कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ।